दिग्दर्शन असमका तर्फबाट हजुर सबैलाई नै सादर अभिवादन छ। हामी त्यस्तै खाले मानिस कहाँ जान्छौँ जो ओझेलमा परेको हुन्छ, हजुरहरूलाई थाहा छँदैछ। दिग्दर्शन असमले असमको कुना कोप्चामा, असम बाहिर पनि गइसकेको छ र म आज एक यसो खालको कोसेलीमा लिएर तपाईँहरू समक्ष हाजिर भएको छु। एक वरिष्ठ शिक्षक, समाजकर्मी, असमको विश्वनाथ जिल्ला अन्तर्गत बालिचाङ भन्ने ठाउँ छ। बालिचाङमा म यसैको खोजीमा, यही सांस्कृतिक कर्मी शिक्षकहरूको खोजीमा म आएको थिएँ। श्रीमद् भागवत महापुराण पनि चल्दो छ यहाँ र आज अन्तिम दिनको कार्यसूची होला। त्यही मौकामा मैले बालिचाङ निवासी एकजना समाजकर्मीसँग मैले भेट्ने एउटा सुजोग पाएँ। मैले उहाँको नाम हो हरिप्रसाद शर्मा, उहाँ एकजना शिक्षक हुनुहुन्छ र म उहाँसँग साक्षात गराउँछु। शर्माज्यू नमस्कार। नमस्कार, कुशलै हुनुहुन्छ नि?
नमस्कार, कुशल।
हजुरको आफ्नो आफ्नो परिचय दिनु पर्यो, को को हुनुहुन्छ, पिता माताको नाम, बसोबासो तपाईँ भनिदिनु पर्यो।
मेरो शुभ नाम हो हरिप्रसाद शर्मा।
हजुर,
मेरा पिताजी स्वर्गीय विष्णुलाल शर्मा र आमा अर्थात् माताजी स्वर्गीय टिका देवी र मेरा पूर्वज ऋषि भारद्वाज हुनुहुन्थ्यो र म मेरो जहान परिवार लिएर अहिले बालिचाङमा छु।
बालिचाङमा तपाईँ हुनुहुन्छ, बालिचाङ विश्वनाथ जिल्लाको। तपाईँ एकजना कृति शिक्षक हुनुहुन्छ, राम्रो निष्ठावान शिक्षक हुनुहुन्छ। तपाईँको एक्टिभिटी देखेर, तपाईँको परिवेश देखेर, तपाईँका कुरा सुनेर हामीले त्यो कुरो जानिसकेका छौँ। तपाईँ एकजना कृति शिक्षक हुनुहुन्छ, निष्ठावान शिक्षक हुनुहुन्छ। शिक्षा जीवनका कुरा दुई कुरा भनिदिनु पर्यो। कसरी शिक्षक हुनुभयो, यो शिक्षा वर्तमानको शिक्षा कस्तो छ, समाजमा वा भाइ बहिनीमा, छात्र छात्रामा कस्तो प्रभाव परेको छ र त्यस बिचमा एउटा रोचक घटना पनि तपाईँले भनिदिनु पर्यो।
मेरो शिक्षकता आरम्भ भएको हो 1983 सनदेखि र मैले आफ्नै उद्योगमा आफैले यहाँ एउटा एमई स्कुलको सुरुवात गरेर अनि त्यहाँ शिक्षकताको पदवीमा पनि म रहेँ र म विशेष गरी हिन्दी भाषाको शिक्षक हुनाले गर्दाखेरि मैले आफै स्कुल प्रतिष्ठा गरे तापनि त्यतिबेर मेरो ओहदालाई लिएर, मेरो जुन शिक्षागत अर्हतालाई लिएर त्यो प्रधान शिक्षकको पद चाहिँ ठिक हामीहरूले कमिटीद्वारा गरेर मैले इन्टरभ्यू लिएर लोकनाथ कुर्मी भन्ने सरलाई हामीहरूले प्रधान शिक्षकको रूपमा राखेर जति पनि कारुकार्यहरू त्यति बेरदेखि मेरै हातबाटै म गर्दथेँ।
हजुर,
विभिन्न जमिनको काम, सरकारी काम
त्यही त, तपाईँ त बेसरकारी रूपले तपाईँ शिक्षकता जीवन आरम्भ गर्नुभयो।
आरम्भ गरेँ मैले।
आज कति वर्ष भयो, अहिले तपाईँ त पर्मानेन्ट हुनुहुन्छ, पर्मानेन्ट हुन्छ, एकजना कृति शिक्षक हुनुहुन्छ, तपाईँको सुनाम छ। अब यो शिक्षा, वर्तमानको शिक्षाले कस्तो के गर्दछ मान्छेमाथि प्रभाव, अलिकति छोटकरीमा भनिदिनु पर्यो र विशेष घटना।
91 सनमा, 1991 सनमा मेरो सरकारी प्रादेशिकृत भयो मेरो विद्यालय।
हजुर हजुर, तपाईँ विद्यालय, हजुर
त्यहाँदेखि यस्तो एउटा होस् भन्ने मेरो उद्देश्य र यहाँ शिक्षाको माहौल एउटा बनियोस्, राम्रो माहौल बनियोस् र यहाँबाट राम्रा राम्रा केटाकेटी यहाँबाट माने निक्लिन सकुन् भन्ने उद्देश्यले एउटा सरकारी विद्यालय यहाँ स्थापन गरे भइसकेको छ। र साथै मेरो सरकारी हुने बित्तिकै एउटा हाई स्कुलको पनि यहाँ प्रतिष्ठा गर्ने मलाई चाहना भयो र चाहना भएर मैले हाई स्कुल पनि प्रतिष्ठा गरेँ।
हजुर
र यो मेरो शिक्षकताको जुन काल हो, यो शिक्षकताको जुन अवधि हो, यो अवधिमा मैले मेरो कुनै दिन पनि मैले मेरो शिक्षकतादेखि अरू अरू कर्ममा म नियोजित कुनै दिन पनि भइनँ।
हजुर हजुर
मलाई यस्तो लाग्दछ एक दिन म स्कुल गइनँ भने म आफैलाई खल्लो लाग्दछ, आफैलाई खल्लो लागेर म घरमा बस्नै सक्दिनँ र स्कुल त मैले जानै पर्छ। त्यस्तो एउटा र जसले नै जेही भए पनि हेडमास्टरले पनि कुनै दिन पनि मलाई नाराज बनाउने चेष्टा पनि गरेन र मेरो सल्लाहमै हामीहरूले स्थानीय व्यक्ति हिसाबले
हजुर हजुर।
सल्लाहमै सबै थोक स्कुलका काम सरकारी काम भए पनि हुन्थ्यो, छात्र छात्राको
स्कुलको छात्र छात्राको सरकारी कामकोमा राम्रो सहयोगिता तपाईँको बिचमा छ।
थियो।
अहिले वर्तमान शिक्षा व्यवस्था अलिकति छोटकरीमा वर्तमान शिक्षा व्यवस्था कस्तो लाग्यो तपाईँलाई? यो शिक्षा व्यवस्थाले मान्छे पार लाग्छन् होला त?
अहिले वर्तमान जुन सर्वशिक्षा जुन आयो, यो सर्वशिक्षाद्वारा सबै शिक्षकहरूले सहयोगिता यदि पुर्याउनु हो भने सर्वशिक्षा बहुत राम्रो शिक्षाको पद्धति हो।
हजुर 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 हजुर
तर अब विभिन्न अञ्चलमा भित्री भित्री इलाकाहरूका विद्यालयहरूमा सर्वशिक्षाले छोए तापनि जुन पर्यायका छात्र छात्राहरू यहाँ हुनुपर्ने थियो त्यस पर्यायका सबै छात्र छात्रा भेटिँदैनन्।
हजुर हजुर।
त्यसभित्रमा पनि दुई चारवटा पाइन्छन् र हामीहरूको यहाँबाट अहिले सर्वशिक्षा भएदेखि अघि नैदेखि पनि अहिलेसम्ममा पनि डाक्टर निक्लिसकेका छन्, इन्जिनियर, वकिल निक्लिसकेका छन्, राम्रो रिजल्ट भेटेको छ।
राम्रो रिजल्ट छ तपाईँको। हजुर, मतलब के भने शिक्षक, अभिभावक, सरकारको राम्रो तालमेल परेको छ तपाईँको विद्यालयमा, जहाँ त्यो छैन।
ठिक तालमेल परेको हो।
हजुर हजुर
हामीहरूले विशेष गरी मेरो भूमिकामा, मेरो आफ्नै भूमिकामा म यहाँ स्थानीय व्यक्ति हुनाले गर्दा र समाजको पनि कतिपय हेरचाह गरेकोले गर्दा यहाँका अभिभावकहरूले विशेष गरी हिन्दी सार वा हरि सार भनेपछि उहाँहरू प्रधान शिक्षकसँग होइन, मसँग चाहिँ उहाँहरूको विशेष सम्पर्क रहन्छ।
हजुर हजुर सम्पर्क राख्ने कोसिस हुन्छ। बहुत राम्रो कुरो। तपाईँको शिक्षा जीवनको अलिकति एउटा रोचक घटना भनिदियो, छोटो खालको।
यस्तो खालको म शिक्षक अलिक स्ट्रिक्ट अर्थात् अलिक कडा कडा शासन म छात्र छात्राहरूलाई गर्दथेँ।
हजुर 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 गर्नु।
मेरो उद्देश्य एउटा छात्र वा छात्राले त्यति बेलाको सिस्टममा 100 नम्बरका प्रश्नहरू हुन्थे, 100 नम्बरमा 99 भेट्यो भने पनि त्यो बही फिर्ता गरेको बेला म एक बेत त्यसलाई लगाउँथेँ, खान्थ्यो।
हजुर। एक स्वर त्यसले पाउँथे, किन एक
अनि किन मार्नु एक सर्ट दिनुभयो, मैले त 99 भेटेँ भनौँ। अनि मैले भने होइन, तैँले एक चाहिँ किन भेटिनस्, त्यो एक पनि भेट्नुपर्छ तैँले।
किन भेटेन त? त्यो सासूले बुहारीलाई एउटा दोष लगाए जस्तो गरेर किन एक नभेटेको भन्ने कुरो पनि आउँछ।
हजुर हजुर हजुर।
एउटा आनन्द छ त्यसमा।
अनि छात्र छात्री सधैँ मेरो दबाउमा रहन्थे, अहिले पनि छन्। तर यसको मतलब यो होइन जे छात्र छात्रा खुब डराउँछन्, त्यो पनि होइन। अहिलेको वर्तमानको समयमा पनि यस्ता यस्ता साना बच्चाहरू पनि, ससाना बच्चाहरू पनि मसित म एक बसिरहेको छु भने पछाडिपट्टिबाट आएर पनि मलाई नमस्ते गरेर बहुत चाहना, बहुत छात्र छात्रासँग मेरो मेलमिलाप भएको देख्दा कतिपय मेरा शिक्षक बन्धुहरूलाई डाही पनि हुन्छ कहिलेकाहीँ,
हजुर। दाइ पनि हुन्छ, उतापट्टि किन झुम्मिन्छन् यिनीहरू,
यिनीहरू किन झुमिन्छन्, उसैले मात्रै नमस्कार किन गर्छन् भन्ने खालको।
किन गर्छन्? तपाईँको आफ्नो एउटा एक्टिभिटीले गर्दा तपाईँ आकर्षण हुनुभयो।
र अब यस्तै अब स्कुलको चाहिँ जुन प्रशासनिक जुन मेरो कडा शासन, त्यो शासनमा कहिलेकाहीँ केटाकेटी चाहिँ कस्तो हुन्थ्यो भनेदेखि म कोही दिन जति गाडीमा चढेर अफिसियल काममा जानुपर्ने भयो कतै भने त्यो गाडीमा चढेको देख्दा केटाकेटीहरू खुब रमाउँछन्, ला आज चाहिँ बाँचियो,
हजुरहरूले हजुर हजुर कडा कडा शिक्षकबाट अलिकति बाँच्यो भने ठिकै छ।
हो बाँचियो।
कस्तो तपाईँहरूले सुन्नुभयो के भने एउटा छात्रले 100 मार्कमा 99 99 नम्बर भेट्दा पनि मास्टरले, टिचरले, गुरुले एक सय नलगाएको छोड्यो, किनभने एक किन भेटेन त, किन 100 भेटेन? अर्थात् त्यसलाई 100को 100 नै प्राप्ति गर्ने तपाईँको एउटा धन्दा थियो।
मानसिक
र एउटा शिक्षक, एउटा सुन्दर राम्रो एउटा निष्ठावान शिक्षकको यो लक्ष्य हो, मेरो स्टुडेन्ट छात्र किन 99मा अड्किन्छ, 100मा किन पुगेन भने बहुत राम्रो कुरो हो। तपाईँ एकजना समाजकर्मी हुनुहुन्छ, समाज सङ्गठक हुनुहुन्छ, तपाईँ कुन कुन संस्थासँग जडित हुनुहुन्छ र के के गर्नुभयो, कस्तो कस्तो एचिभमेन्ट तपाईँले जीवनमा पाउनुभयो, अलिकति भनिदिनुहुन्छ कि?
म 1973 सनदेखि यो बालीचाङमा संस्था सङ्गठन त त्यति बेर म जडित थिइनँ, तर यहाँका अनुष्ठानहरू स्थापन गर्नमा प्रत्येक अनुष्ठानमा मेरो एउटा भूमिका रहन्थ्यो।
हजुर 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 हजुर
यहाँ हामीहरूले समवाय समितिको स्थापन गऱ्यौँ, यहाँ हामीहरूले पछि पछि गएर थाना एउटाको स्थापन गऱ्यौँ, दुई दुईवटा विद्यालय स्थापन भयो समग्र राइजहरूको सहयोगितामा।
हजुर सहयोगितामा। हजुर
र उहाँ राइजहरूले पनि हामीहरूलाई भनिसक्दाखेरि हो यहाँ चाहिन्छ यस्ता खालको। र उहाँहरूको सहयोगितामा त्यसरी विद्यालयहरू पनि भयो। अनि अलिक पछि पछि गर्दै जाँदा समाजसँग मेरो यस्तो एउटा साइनो सम्पर्क एउटा सृष्टि भयो, जसले गर्दाखेरि म विभिन्न दिशामा सरकारी प्रशासनिक विषयहरूसँग पनि मेरो सम्पर्क स्थापना हुन थाल्यो।
ओतप्रोत सम्पर्क एउटा भयो। हजुर हजुर
र ठुला ठुला सरकारी जस्तै राजेश प्रसाद यहाँ डिसी हुनुहुन्थ्यो, पछि पछि गएर धेरै यहाँ डिसी जानुभयो, ललित गोगोईज्यू जानुभयो। जति बेला अविभक्त सोनितपुर थियो, अहिले विश्वनाथ भएपछि पनि विश्वनाथ समष्टिमा भएका र विश्वनाथ जिल्लामा भएका जति पनि हामीहरूका प्रशासनिक विषयहरू, यी विषयहरूसँग मेरो ओतप्रोत एउटा साइन सम्पर्क हो, समाजको बात मार्नका लागि नै उहाँहरूसँग मेरो सम्पर्क रहन्थ्यो।
थियो। हजुर। समाजलाई कसरी सङ्गठन बनाउन उहाँसँग सम्पर्कित भएको।
र हाम्रो इलाका एउटा अलिकति यो उग्रवादीको पीडित इलाका भएकाले गर्दा यहाँ हो भिमाजुलीको कुरो अब त्यस्तै
हजुर हजुर। भिमाजुलीको कुरो छँदैछ, भिमाजुली सबैले जान्नुहुन्छ। यो भिमाजुलीमा जुन नरसंहार भएको थियो त्यही भिमाजुलीकै छेउको यो बालिचाङ हो र भिमाजुली एट्याच्ड गाउँ हो।
हो।
उहाँहरूसँग दुखित हुनुहुन्छ, उहाँहरू पीडित हुनुहुन्छ र भिमाजुलीकै छेउको मानिस हुनाले गर्दाखेरि अलिकति भन्नुभयो हामी अलिक उग्रवादी अध्युषित अञ्चलमा छौँ थियौँ भन्ने कुरो गर्दै हुनुहुन्छ हजुरले। र समाज सङ्गठक समाजकर्मी हरिप्रसाद शर्माज्यूसँग हामी बात मार्दैछौँ। र
अरू अलिकति अब रह्यो मेरो जस्तो समाज जीवन भन्न जाँदा, अब समाज जीवन भन्न जाँदा चाहिँ मैले सिएम श्रीमान तरुण गोगोईज्यू, उहाँ चिफ मिनिस्टर, उहाँसँग उहाँले पनि मलाई यसरी माने डडेलमा पिठ्यौमा थपथपाएर धन्यवाद ज्ञापन गर्नुभएको थियो।
मेरो सुन्नु अलिकति, हजुर हजुर, चिफ मिनिस्टर, हजुर, हजुर हजुर
र त्यसरी नै यही समाज जीवनसँगै लागेर हामीहरूले यहाँ एउटा यो उग्रवादको सन्तासवादको विरुद्धमा एउटा सङ्गठन पनि हामीहरूले स्थापन गरेर त्यो सङ्गठनको माध्यमबाट मार्फतबाट हामीहरूका स्वनामधन्य राजनाथ सिंहज्यू यहाँ भारतका गृहमन्त्री, उहाँसँग पनि मैले 45 मिनट उहाँसँग वार्तालाप गर्ने एउटा सुजोग पाएको थिएँ।
हजुर, गृहमन्त्री, हजुर हजुर हजुर, हजुर,
र उहाँले पनि शर्माजी आपका बात मैं समझ गया भनेर भोलिपल्टै मियाको एउटा टिम यहाँ पठाएर यो उग्रवादलाई यहाँ शान्त बनाएर आज उग्रवादबाट यहाँ मान्छे मुक्त छन्।
टिम टिम, हजुर, मुक्त बहुत राम्रो कुरो, बहुत राम्रो।
र अब सङ्गठनहरूमा भन्न जाँदा मेरा त्यसरी कुनै पनि सङ्गठनमा छुइनँ भन्न जाँदा पनि मेरो बायोडाटामा छन् थुप्रो
म तपाईँलाई एउटा कुरा गर्छु, हाम्रो जातीय सङ्गठन जुन असम गोर्खा सम्मेलन भयो, यो तपाईँको स्टुडेन्ट्स युनियन भयो, असम नेपाली साहित्य सभा भयो, यसमा तपाईँ कसरी जडित हुनुहुन्छ?
हो, त्यहाँ छु म त्यहाँ। हजुर, अब असम गोर्खा सम्मेलन मैले 1985 सनदेखि नै असम गोर्खा सम्मेलनमा सदस्यता ग्रहण गरेर म जिल्ला पर्यायको सदस्यता लिएर माने उसमा ओहदामा थिएँ।
हजुर हजुर हजुर
हुँदै हुँदै जाँदै जाँदै अहिले गएर अन्तिम पर्यायमा कार्यकारी सभापतिसम्म पनि त्यहाँ भएर अहिले वर्तमान म मुख्य उपदेष्टामा
हजुर
जब एउटा गोर्खा सम्मेलनको सानो एउटा मिटिङ एउटा सल्लाह हुँदा पनि मुख्य सल्लाहकार हिसाबले मलाई जिल्लाले अहिले पनि चाहना गरिराखेकै छ।
हजुर, खबर गर्छ। हजुर
अब त्यसको साथसाथै म यो आसु वा छात्र सङ्गठनहरू जति छन्, आसु, आक्सा, एप्सु, कार्बी छात्र संस्था, आट्सा भयो, हामीहरूको अरू अरू जति पनि छात्र सङ्गठनहरू छन्, उहाँहरूले प्रत्येक ठाउँमा मलाई उपदेष्टाको रूपमा लिएर विशेष गरी आसु यहाँ हजुर दुलदुल बरकोटकी अहिले वर्तमानको सहसचिव अल आसाम माने छात्र संस्थाको सहसचिव दुलदुल बरकटकी, ऊ मलाई पितृतुल्य गरेर ऊ मलाई मान्दछ।
हजुर, राखेका छन्। चाहिँदा मान्छे, चाहिँदा मान्छे, आवश्यक मान्छे भनेर राखेको छन्। हजुर हजुर हजुर, स्टुडेन्ट्स युनियन, हजुर हजुर, हजुर, मान्दछ।
जहिले पनि कुनै पनि यहाँ आउँदा मलाई छोडेर केही पनि ऊ गर्दैन।
हजुर, बहुत राम्रो कुरो।
र साथसाथै वर्तमान उपदेष्टा समुज्जल कुमार भट्टाचार्यज्यू, उहाँसँग पनि मेरो राम्रो एउटा साइनो, राम्रो एउटा सम्पर्क बनेको छ र मेरो टेलिफोनिक वार्तालाप बहु समयमा चल्दछ।
हजुर, छ
र यहाँका कुनै पनि अनुष्ठानमा भट्टाचार्यज्यू आउनुहुँदा उहाँ मेरो चाहना गरेर मेरो खोजी गर्नुहुन्छ र त्यस्ता चालले यी सङ्गठनहरूलाई पनि मैले
तपाईँले सम्झाउनु।
तपाईँ एन्टेङ्गल हुनुहुन्छ।
गति दिएको छ। नेपाली जुन साहित्य सभा हो,
असम नेपाली साहित्य सभामा यहाँको गतिविधि कस्तो छ भन्नु पर्यो?
मेरो नेपाली साहित्य सभा, असम नेपाली साहित्य सभासँग मेरो ठिक यस्ता खालको म ओतप्रोत जडित छु।
असम नेपाली साहित्य। हजुर हजुर
किनभने मेरा लेखहरू कतिपय मलाई लेख्न मन लाग्छ, समाजको समालोचना गर्न मन लाग्छ, यो समाज किन यसरी चलेको, किन यस्तो हुँदैछ, यहाँ यसले यसो किन गर्छ, यस्ता यस्ता खालका मनमा मेरा प्रश्नहरू उद्रेक हुँदाखेरि ती प्रश्नहरूलाई कहाँ कुन प्लेटफर्ममा मैले उपस्थापन गर्ने, त्यो उपस्थापन गर्नको निमित्त अनि मैले यो लेखहरूको माध्यमबाट ती जाहिर गरेँ मैले।
हजुर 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 जारी गर्नुभएको। असम नेपाली साहित्य सभा को बारेमा अलिकति भनिदिनु पर्यो। अहिले यहाँ विश्वनाथ जिल्लामा कस्तो कस्तो खालको एक्टिभिटी चल्दैछ वा तपाईँको यहाँ कस्तो छ अलिक छोटकरीमा भनिदिनु।
हो हो हो। अब यहाँनिर कस्तो पर्यो भने विश्वनाथ जिल्ला साहित्य सभाले मलाई हर समयमा चाहना गरेको छ।
हजुर,
मलाई वर्तमान जिल्ला सचिव हुनुहुन्छ, उहाँ त मलाई भीष्म पितामह भनेर पो बोलाउनुहुन्छ, हेमन्त भट्टराईज्यू।
त्यो हेमन्त भट्टराईको भट्टराईको हजुर,
र अब उहाँहरूले पनि कहिल्यै मलाई छोड्नु भएको छैन, तर मेरो दुर्भाग्य भनौँ कि के भनौँ, म चाहिँ माने उहाँहरूको यो असम नेपाली साहित्य सभासँग पुरा जिल्ला पर्यायसम्ममा जडित हुन अझै पनि म समर्थ भएको छुइनँ।
तपाईँ व्यस्त हुनुहुन्छ। सक्नुहुन्छ, तपाईँ जस्ता मानिसको जरुरत छ हामीलाई, एक समयमा सक्नुहुन्छ, बुझिदिनुहुन्छ, समय पनि निकाल्नुहुन्छ।
हजुर, अब चेष्टा बहाल छ।
धन्यवाद छ तपाईँलाई। कलमकारका रूपमा हरिप्रसाद शर्मा, कलमकार लेखकका रूपमा तपाईँका धेरै धेरै बकरेल्ती आर्टिकलहरू मैले देखेँ प्रजाशक्तिमा, कता कता स्थानीय स्मृति ग्रन्थहरूमा धेरै धेरै तपाईँका लेख छन्। तपाईँ कुन विधामा लेख्नुहुन्छ, कुन भाषामा लेख्नुहुन्छ?
मेरो विधा म कहिलेकाहीँ कविताको आकारमा पनि, कहिलेकाहीँ गीतको आकारमा पनि, मैले भानु भन्ने एउटा गीत पनि, गीती कविता पनि एउटा लेखिसकेको छु र त्यो कविताको आकारमा पनि म लेख्छु।
हजुर, गीत पनि लेख्नुहुन्छ। हजुर
साथै मेरा निबन्ध प्रबन्धहरू पनि रहन्छन्।
हजुर
अब यहाँ यस्तो एउटा पऱ्यो मलाई, मेरो कवितामा जुन छन्द हो, त्यो छन्द र ऊ देख्दा त्यहाँ वास्तव कुराहरू मात्र मेरा लेखिन्छन्।
हजुर
म कहिले पनि वास्तवदेखि बाहिर जान मलाई अलिक कस्तो कस्तो लाग्छ। अनि म त साहित्यको पनि त्यत्रो ऊ छैन मेरो,
मुक्त कविता छन् तपाईँका कविताहरू, मुक्त छन्, कुनै छन्दमा आबद्ध छैनन्, अरू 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 यथार्थवादी छन्।
छैनन्, यथार्थवादी छन्। र त्यसो हुँदाखेरि है त अहिलेको साहित्य जगतले त्यसलाई ग्रहण नगर्न सकेकोले होला कि एक पचाउन सकेका छैनन्।
हजुर, कसै कसैले पचाउन पनि सकेका छैनन्। हजुर हजुर
र मलाई एकखेप हाम्रो मदन थापाज्यूको
हजुर
नेतृत्वमा,
हजुर,
कमलियामा नेपाली मितेरी नेपालको अनुष्ठान भएको थियो र त्यो मितेरी अनुष्ठानमा म त्यहाँ जाँदा मैले त्यहाँ जति दिन त्यहाँ कार्यसूचीहरू चले प्रत्येक दिनमै म त्यहाँ थिएँ।
मितेरी नेपालको अनुष्ठान भएको थियो। हजुर हजुर हजुर
र त्यो मितेरी साइना के अरे मितेरी त्यो अनुष्ठानमा हामीहरूको कविता वाचन पनि भए, के के जति भए सबै थोक भए। र त्यति बेर मलाई एकजना नेपालको साहित्यकारले मलाई भन्नुभएको थियो, तपाईँ विशेष गरी प्रबन्ध निबन्धको विधा नै बेसी गर्नुहोस्, तपाईँको कविताको विधामा अलिक तपाईँको ऊ आइसकेको रहेनछ र तपाईँको विशेष गरी चाहिँ यो प्रबन्ध निबन्धको विधा चाहिँ आर्टिकलहरूको
हजुर कविता चाहिँ तपाईँको काँचो कसिलो देखेछन्, अरू निबन्धहरूमा अलिक परिपक्व सम्बन्धी बहुत।
देखे सम्भव छ। अनि मैले आसामिजमा पनि कविता लेखेको छु, एउटा आह्वान भन्ने कविता, जुन कविता वर्तमान शिक्षा व्यवस्थाले यदि त्यो कविता लिनु हो भने त्यो शिक्षक के अरे शिक्षा विधामा पाठ्यक्रममा अन्तर्भुक्त गर्न सक्ने कविता पनि थियो।
हजुर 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 हुन सक्नेछ। तपाईँलाई धन्यवाद छ, तपाईँलाई धन्यवाद। तपाईँका कविताहरू निबन्धहरू कुन कुन पत्र पत्रिकामा छन् अलिकति तपाईँले भनिदिनु पर्यो, छन् भने त्यहाँ देखाइ पनि दिनु पर्यो।
अब यहाँ मेरा पत्र पत्रिकाहरू यहाँ हेर्नुहोस्, मैले इतिमध्ये
मूल मूल भन्नु धेरै कुरा छन् यहाँ, धेरै।
चन्द्र लुइटेलज्यूलाई यो कपी मैले दिइसकेको छु।
हजुर, यहाँ देखाइदिनु पर्यो।
उहाँले सबै अस्ति एक्सेप्ट गर्नुभयो र सबैभन्दा पहिलो मेरो नै भनेर उहाँले अस्तिको अनेसासको सभामा पनि उहाँले उल्लेख गरिसक्नु भएको छ।
हजुर,
मैले यस्तो तरिकाले राम्रो तरिकाले यसरी मिलाएर अनि उहाँलाई पठाइदिएको थिएँ।
तपाईँले सँगाल्नु भएको छ। तपाईँको यो हाम्रो प्रजाशक्ति पनि देखियो, यहाँ पनि तपाईँको निबन्ध हेर्नु, यहाँ हाम्रो प्रजाशक्ति हो।
र हो जयन्त पोखरेलज्यूसँग मेरो राम्रो सुसम्पर्क छ।
हजुर हजुर, अञ्जन उपाध्यायजीको जुन हाम्रो प्रजाशक्ति पत्रिका हो, एउटा नामी पत्रिका हो, अहिले त रङ्गिन बनिएको छ।
हजुर,
यसमा पनि आर्टिकल धेरै छन् यहाँका।
यहाँ यी मेरो यो आर्टिकल एउटा असमेली गोर्खा असमेली गोर्खा र गोर्खा उन्नयन परिषदको स्थिति
स्थिति, असमका गोर्खाहरूको के अवस्था छ, अरू गोर्खा उन्नयन के गर्दैछ, कसो, त्यसको बारेमा लेख्नु भएको छ।
र गोर्खा उन्नयन परिषदले के गर्दैछ,
एउटा निबन्ध हो। अरू धेरै छन्, बग्रेल छन्। यहाँ हेर्नु, यहाँ के के छन् यहाँ।
यहाँ मैले विशेष गरी डाक्टर भूपेन हजारिकाको सम्पर्कमा लेखिरहेको छु।
हजुर, देखाइदिनु
शिक्षा डाक्टर भूपेन हजारिकाको सम्पर्कमा समन्वय सेतु यो नामाकरण मैले दिएको हो र मैले दिएको यो नामाकरणले यो पुस्तिका बनिएको हो।
हजुर हजुर, अरू हेर्नुहोस् त। ए, यो पुस्तकको
हजुर, समन्वय सेतु अर्थात् यो बालीचाङ यस्तो एउटा जग्गा हो, यहाँ विभिन्न जाति जनगोष्ठीलाई लिएर हामीहरूको समन्वय छ र यहाँ धेरैजना धेरै जसोले दिलीप गजुरेलज्यू जस्तोले पनि मलाई असमिया समाजसँग राम्रो एउटा सेतु अर्थात् एउटा पुल हुनुहुन्छ हरि शर्माज्यू भनेर विभिन्न सभाहरूमा पनि भनेका छन्।
भाषाभाषीहरू बौद्ध भनेर स्वीकृति दिएको छ। अरू के के छन् पत्र पत्रिका देखाउनु।
अरू यी शिक्षा दर्पणहरूमा पनि मेरा धेरै कुराहरू शिक्षा सम्पर्कीय, समाज सम्पर्कीय छन्।
शिक्षा दर्पणमा उहाँले लेखेको छ। हजुर हजुर हजुर,
यो मित भन्ने यो जुन किताब हो, स्मारिका, यसमा पनि यो नेपाल असम मितेरी साइनो जुन सम्पर्क हो, त्यहाँ मैले यहाँ पनि एउटा लेख दिएको छ।
स्मारिका छ। हजुर हो, हजुर, त्यसको स्मृतिको
यहाँ चाहिँ मैले लेखेको छु मान्छेको माया। यहाँ आज मान्छेको स्थिति के छ, मान्छेले मान्छेलाई माया गर्न छोडिसकेको छ, खालि व्यक्ति स्वार्थमा होडबाजीमा दौड लगाएको छ, उसले भुलिसक्यो ऊ आफू के गर्दैछ।
ए कविता। हजुर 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 हजुर
र हो त्यस्तो बारेमा पनि मान्छेको माया आज यहाँ खोलाको पानी जस्तो बगेर गएको छ र त्यो त्यस्तो नबगोस्।
हजुर। तपाईँ यो कविता पढिदिनु पर्यो।
हजुर
तपाईँले यो तपाईँको मान्छेको माया 84 मा छ। यो त तपाईँको एउटा निबन्ध रहेछ होइन?
हजुर।
मान्छेको माया भन्ने एउटा हरिप्रसाद चाम्लागाई असम लेखेको मान्छेको माया भन्ने अलिकति यो कविता चाहिँ होइन छ। यो यात्रा देखाउनु,
अब यो यात्रामा मेरो जात्रा भन्ने पत्रिकामा पनि मैले पहिला कमलियाबाट भएको थियो, प्रकाश पाएको थियो, त्यहाँ पनि लेख एउटा छ।
यात्रा। हजुर हजुर,
अब के के छन् यहाँ नाम अब लेखेकै छन्।
हुन्छ हुन्छ, त्यो यति पर्दैन, समय छैन।
अब त्यहाँबाट रजत जयन्ती स्मारिका दसैँ सम्मेलन पानी भण्डारमा जुन बनिएको थियो, यहाँ मैले मेरो शीर्षक छ दसैँ हाम्रो चाड जुन हो, यसको नामाकरणले दसैँको बारेमा यहाँ दसैँमा हामीहरूको के के हुन्छ र साथै यहाँ मेरा दोडा असमियाहरू छन्।
हजुर, दसैँको बारेमा तपाईँको लेख छ यसमा, एउटा लेख छ। हजुर, असमिया।
असमिया जस्तो यो आमार दापुन, यो आमार दापुन मेरा मुखबाट निक्लिएर श्रीमन्त शङ्कर सङ्घ समाज, शङ्कर समाज, नामधर्म समाज द्वारा पाभैबाट निक्लिएको प्रकाशित पाएको एउटा आध्यात्मिक श्रीमन्त शङ्करदेवलाई गुरु, असमका गुरु श्रीमन्त शङ्करदेवलाई लिएर बनिएको र शङ्करदेवको बारेमा हजुर मुखपत्रमा यहाँ शङ्करदेवको बारेमा मैले लेखेको छ र धेरै असमिया समाजबाट समादर पनि पाएँ मैले।
त्यसको मुखपत्र, मुखपत्र। असमका जगतगुरु
त्यसरी नै यो ज्ञानदीप यो हाम्रो यहीँ बालीचाङमै शङ्कर सङ्घको सौजन्यमा यो बनिएको थियो र यसमा पनि त्यसरी नै शङ्करदेवको विषय लिएर यहाँ मैले लेख लेखेका छन् र यी आध्यात्मिक जुन दिशा हो, विधा हो, त्यो विधामा पनि मेरो हजुर हजुर हजुर।
विषयका विषयमा तपाईँ आध्यात्मिक कलम चाल्नुहुन्छ। यो के हो बर्जारणी?
अनि यो बर्जारणी प्रज्ञा यो हाम्रो गोर्खा सम्मेलन द्विवार्षिक उसले निकालेको, हाम्रो जिल्लाले निकालेको यो पुस्तिका हो।
हजुर
यसमा मैले असमिया भाषामा असमका असमियाहरूले पनि जानुन् हाम्रो गोर्खा उन्नयन परिषद भनेको क्या हो भनेर र उन्नयन परिषदको बारेमा गोर्खा उन्नयन परिषद अरू यार नमुना भन्ने नामाकरणले मैले यहाँ लेख लेखेको छ।
हजुर हजुर हजुर, ए,
यसमा असमको गोर्खालीहरूको स्थिति पनि छ र साथै गोर्खालीहरूको अवदान के के छ असममा, ती कुराहरू विस्तृतिहरू छ।
विस्तृत रूपमा छन्। धन्यवाद तपाईँलाई, राम्रो लाग्यो तपाईँ एकजना लेखकको रूपमा। तपाईँका कृतिहरू छन् कि?
कृति अब कस्तो भनौँ, मैले ठिक कृति हिसाबले किताबै चाहिँ मैले लेख्न सकेको छुइनँ मेरो समयको अभावले। अब म जब अवसर हुन्छु अनि मैले सोचेको छु एउटा केही गर्छु भन्ने, त्यही पनि यी मेरा अहिलेसम्मका जति प्राय 45-46वटा विभिन्न लेखहरू छन्, तिनीहरूलाई एकजुट
हजुर, तपाईँको आर्ट लेखहरू छन् तपाईँका। हजुर,
पारेर यो सयपत्रीको माला भनेर नामाकरणले एउटा किताब लेखौँ कि भन्ने।
शर्माज्यू राम्रो कुरो तपाईँको यत्रो बग्रेल थियो, तपाईँका आर्टिकलहरू छन्, तर तपाईँले पुस्तक निकाल्नु भएको छैन। कस्तो छ भने एउटा घरमा, सुन्दर घरमा बस्ने तपाईँको रहर छ, तर तपाईँले त्यो थालनी गर्नुभएको छैन।
हजुर
तपाईँलाई थाहा छ कुनै चिजको थालनी नभए कहिले सकिँदैन पनि।
हजुर
एउटा कथा सुनेको थिएँ मैले, तँलाई त्यसमा एउटा पहरेदार हिसाबले राखेको थियो, ढाल र तरुवाल दिएर, किन चोरी भयो भन्दाखेरि के गर्नु महाराज, मेरो एउटा हातमा तरवार थियो, एउटा हातमा ढाल दियो।
हजुर हजुर।
र तपाईँको अहिले ढाल र तरुवाल मात्रै छ, समाजको काम गर्दै हुनुहुन्छ।
चोर धर्नु कसरी?
तपाईँ यतापट्टिबाट पछि पर्नु भएको छ, पिछोडिनु भएको छ र तपाईँको यो ढाल तरुवाल कहिले राख्नुहुन्छ र कहिले हामीलाई एउटा कृति अवदान दिनुहुन्छ, त्यो हामी एकान्त रूपले पर्खिरहेका छौँ।
म छिट्टै नै गर्न चाहँदैछु र अहिलेसम्म कृति शिक्षकको रूपमा असम सरकारले स्वीकृति दिन खोजेको थियो।
तपाईँ यो गर्नुहुन्छ भाइ हजुर
बिचमा मैले देखेँ, हेरेँ, मैले यसो विचार गरेँ, मेरो हेडमास्टर अवसर लिन ठिक्क समय आइसकेको थियो।
हजुर
अब त्यो हेडमास्टरलाई ओभरटेक भनौँ के भन्छ माने उछिनेर नजाउँ भनेर प्रधान शिक्षकलाई चाहिँ दिउँ न त भनेर म जिल्ला शिक्षक संस्थाको एकजना साङ्गठनिक सचिवको रूपमा थिएँ र मैले त्यो त्यसरी नै उहाँलाई प्रदान गराएर म ठिक्क बसेर अब मेरो अझै दिन छ, भेटेँ भने भेटौँला भविष्य।
अतिक्रमण गर्नु सहकारीको रूपमा बसेर तपाईँ काम गर्दै हुनुहुन्छ समाजमा। बहुत राम्रो, बहुत राम्रो, तपाईँलाई धन्यवाद छ। तपाईँ एकजना गुरुवादी हुनुहुन्छ, तपाईँ गुरुमाथि तपाईँको विश्वास छ, जय गुरु।
हजुर हजुर
तपाईँ एकजना गुरुवादी हुनुहुन्छ, गुरुमाथि विश्वास छ तपाईँको। र श्री श्री ठाकुर अनुकूल चन्द्रका तपाईँ एकजना भक्त अनुरागी हुनुहुन्छ, हामी जान्दछौँ। तपाईँको एक्टिभिटीले, तपाईँको क्रियाकलापले हामी बुझ्दछौँ। र यो मानिस किन गुरुवादी हुनु पर्यो, गुरु किन चाहिन्छ?
हजुर हजुर, बहुत ठुलो प्रश्न, बहुत ठुलो प्रश्न, बहुत ठुलो प्रश्न गर्नुभयो।
अहिले हजारौँ हजारौँ तपाईँ भनिदिनुहोस् अहिले, भन्नु। हजुर
गुरु नभए त आँखै देखिँदैन। कबीरदासले भन्नुभएको छ, गुरु गोविन्द दो खडे काके लागु पाई, गुरु में जाइयो बलिहारी दियो गोविन्द बताई।
हजुर, गोविन्द बताइयो
अब गोविन्द स्वयं भगवान, स्वयं विष्णु भगवान स्वयं उहाँले पनि पहिला गुरुलाई चाहिँ बलिहारी हो, गुरुको चाहिँ चरणमा जा भन्नुभयो।
भन्नुभएको छ।
तर आज हाम्रो अझै पनि हाम्रो विशेष गरी गोर्खा समाजमा चाहिँ यो गुरुवादको प्रभाव अलिकति कम्ती नै देखियो र उहाँहरू हाम्रो सम्भवतः हामीहरूका गोर्खाहरूभित्रमा धेरै धेरै व्यासमा चढेका पण्डित वा त्यस्तो केही धेरै भएकाले गर्दाखेरि पो हो कि बा के हो।
हजुर हजुर
मैले एकजना शिक्षक पाएको थिएँ, उहाँ चाहिँ मात्रै मेट्रिक पास हुनुहुन्थ्यो। उहाँलाई शिक्षकताको रूपमा मैले स्थापन गरेको थिएँ र जब गुरुवादको प्रश्न निक्लिँदा म एकजना खुदै गुरु हुँ, अरू गुरु कहाँबाट आए भन्ने कुरा गर्नुभयो।
हजुर, आफूलाई स्वयम्भू गुरु भन्नुभयो।
तर स्वयम्भू गुरु बनाउनु भयो। र गुरु भनेको त असलमा गुको अर्थ अँध्यारो र रुको अर्थ उज्यालो। जसले अँध्यारोबाट उज्यालोपट्टि लान्छ, जसमा त्यो शक्ति छ मानिसको, शिष्यको, जसले उद्धार गर्छ, जो माने निष्पन्द निष्पाप लोक कल्याणको
मानिसको शिष्यको पवित्र छ। हजुर
लागि जसले आफ्नो जीवन आहुति दिएर आएको छ, जस्तै श्री कृष्ण भगवान भनौँ, राम अवतार भनौँ, हामीहरू गएर बुद्ध, कल्की अवतार, जिसस, हजरत रसुल जस्ता जस्ता महान महान व्यक्तिहरू। आज हामी हजरत रसुललाई मुसलेर अमुक अमुक भन्छौँ, तर एक्चुअली हजरत रसुल असलमा हजरत रसुल पनि एकजना महान अवतार हुन् र उहाँसँग उहाँलाई होइन, विभेद होइन, हाम्रो विभेद होइन।
महान आत्मा हुनुहुन्थ्यो, अवतार हुनुहुन्थ्यो।
र मैले एउटा वस्तु देखेँ सत्सङ्गमा, जहाँ विभेद छैन, जहाँ विभेद छैन र लाई समेटेर लक्षण परम गुरुको त्यो हो।
सबै जातिलाई सबै भाषीलाई समेट्न सकेको छ। त्यो एक परम गुरुको लक्षण हो। त्यो जुन परम गुरु हुन्, जुन पुरुषोत्तम हुन्, उनले सबैलाई लिने क्षमता छ।
श्रीकृष्णले यहाँ जुन अस्ति भागवत पनि भयो, यो भागवतमा मैले पनि त्यही प्लेन एउटा लिएँ, एउटा अनुभव भयो मलाई।
हजुर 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 हजुर,
हामीहरूले श्रीकृष्णले त यो अमुका जातकी आइमाई, यो अमुका उसकी आइमाई यो गर्नुभएको थिएन।
मतलब घृणा गर्नुभएको थिएन।
श्रीकृष्णका लागि त आइमाई मात्रै भन्ने भए त के महिला भन्दा भइरहेको थियो,
सबरीबाट पनि प्रभु पुग्नु भएको छ, त्यो कुब्जाबाट पनि पुग्नु भएको छ, समाति दिनुभएको छ, छोई पनि दिनुभएको छ।
पुग्नु भएको थियो, पुग्नु भएको थियो हो। र अब र गुरु हामीहरूलाई यति नै प्रयोजन छ, विशेष गरी गुरु नभइकन त अघि बढ्नै सकिँदैन, आँखै देखिँदैन।
हजुर हजुर, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरुदेव परम ब्रह्म तस्मै श्री गुरु।
विष्णु गुरुदेव महेश्वर गुरुदेव परम ब्रह्म तस्मै श्री गुरु।
त गुरु कस्तो हुनुपर्छ? ब्रह्मा जस्तै, विष्णु जस्तै, महेश्वर जस्तै।
हजुर हजुर हजुर
तपाईँलाई म एउटा प्रश्न गर्छु, यो भारतवर्षमा हजारौँ हजारौँ गुरु छन्, घर घरमा गुरु छन्, यत्र गुरु हुँदा हुँदा तपाईँ श्री श्री ठाकुर अनुकूल चन्द्रलाई किन छान्नुभयो?
हजुर। उहाँको एउटा विशेषता छ, एउटा विशेषता छ।
कस्तो कस्तो विशेषता?
विशेषता त चाहिँ के भनेदेखि अरू अवतार थिए तर उहाँ चाहिँ खुदै अवतारी पुरुष हुनुहुन्थ्यो, पुरुषोत्तम भनेपछि अरू अब श्रीमन्त शङ्करदेवसम्मलाई श्रीकृष्णसम्मलाई जगतगुरु भनियो, श्रीकृष्णलाई पनि जगतगुरु मात्रै भनियो, सद्गुरु भनिएन।
हजुर, पुरुषोत्तम पनि हुनुहुन्थ्यो। हजुर,
र
कृष्णम वन्दे जगत गुरुम भन्छन्, कृष्णम वन्दे जगत गुरु
हजुर, र अब सद्गुरुको रूपमा श्री श्री ठाकुर अनुकूल चन्द्रजी पाबना जिल्लामा आउनुभयो। जुन कुरा वेद व्यास विभिन्न शास्त्र हाम्रा छन्, भागवत छन्, त्यहाँ पनि सङ्केत आइसकेको छ।
भनेको सङ्केत दिएको छ। पद्माका छेउमा
ही पद्मा नदीको तीरमा सम्बलपुर ग्राम भन्ने ठाउँमा भनेर उल्लेख भइसकेको छ।
धर्मपति हरि जन्मिनुहुन्छ भन्ने
र श्री श्री ठाकुर पनि त्यही पद्मा नदीको तीरमा विष्णु जस्ता ब्राह्मणको घरमा, जसमा 14 पुरुष वैष्णव, 14 पिँढी वैष्णव हुनुहुन्थ्यो।
थिए थिए।
र पछि अन्तिममा गएर शिवचरण चक्रवर्तीको
एउटा पवित्र बाबुआमाका कोखमा जन्मिनु भयो, जथाभावी त प्रभु जन्मिनुहुन्न, कोखमा जन्मिनु भयो।
कोखमा र माता मनमोहिनी देवीको कोखमा श्री श्री ठाकुरले जन्म लिनुभयो। उहाँको जन्मको जुन अलौकिकता हो यो अति नै रोचक, अति नै सोच्ने खालको छ।
हजुर
यदि हामीहरूले अन्तर्दृष्टिले हृदयबाट यदि हामीहरूले हेऱ्यौँ भने मात्रै त्यसलाई देख्छौँ। तर बाहिर बाहिर भन्दाखेरि त अब अहिले के छ, कोही त यो त नापितको धर्म भन्छ ठाकुर भन्दाखेरि, र नापितलाई पनि ठाकुर भनेकाले यो त नापित धर्म पनि भन्छ।
ठाकुर भन्ने, नापितलाई पनि ठाकुर भन्दछ, ब्राह्मणलाई पनि ठाकुर भनिन्छ।
कोही चाहिँ भन्छ यो बेङ्गुली धर्म। कुनै एकजना मेरा बन्धु, मेरा साथी एकजनाले यसो पनि भन्नुभयो, किन हाम्रा नेपालीमा चाहिँ यहाँ प्रार्थना छैन र? अब उहाँलाई खोइ कहिले मैले केही बुझिनँ, श्रीकृष्णले पनि त नेपालीमा त प्रार्थना लेखेको थिएन। श्रीकृष्णका वन्दना हामीहरूले लेख्दा मात्रै नेपालीमा लेख्थ्यौँ भजन कीर्तनहरू।
देखेछ स्वामी। हजुर,
र प्रार्थना भन्ने चिज जुन हो त्यो प्रार्थनामा भाषा हुँदैन, कुनै जातीय भाषा हुँदैन। भाषा हुन्छ प्रार्थनामा तर जातिलाई लिएर हुँदैन।
हामी गुरुवादी हौँ, गुरुले जे जस्तो खालको गर्नु भन्नुभएको छ शिष्यले त्यही गर्नुपर्दछ।
हजुर, अब त्यहाँनिर पनि एउटा कुरा आयो। यहाँ यस्तो कुरो आउँछ, दीक्षा लिएको र सत्सङ्गी, यहाँ दुईवटा प्रश्न छन्।
हजुर,
सत्सङ्गी हुनु र दीक्षा मात्रै पाउनुमा फरक छ।
छोटकरीमा भनिदिनु। हजुर हजुर हजुर, हुँदैन।
दीक्षा मात्रै पाएर सत्सङ्गी हुँदैन, सत्सङ्गी मात्रै छात्र हुँदैन।
स्कुलमा नाम लगाउँदा मात्र छात्र हुँदैन, हुँदैन। हजुर,
उसले कन्टिन्यू गएर स्कुल पुरा गर्नु पर्यो, उसले सधैँ एटेन्ड हुनु पर्यो, सबै जाँचहरू लेख्नु पर्यो, टिचरका कुरा मान्नु पर्यो, अनि मात्रै छात्र भयो।
टिचरको कुरा मान्नु पर्यो। त ठिक छ, बहुत राम्रो कुरो तपाईँले, बडो धेरै राम्रो कुरा। म एउटा तपाईँलाई प्रश्न गर्छु, तपाईँको अवधारणा कस्तो छ? श्री श्री ठाकुर अनुकूल चन्द्रलाई यदि यो हाम्रो गोर्खाली समाजले गुरु बनाएर यदि एकान्त चित्तले निष्ठा भक्ति साथ यदि अग्रसर भयो भने कि यो जातको उद्धार हुन्छ?
हजुर, बहुत राम्रो, बहुत राम्रो प्रश्न।
कस्तो भन्नु भन्नुहोस्।
मेरो मनमा यो कुरा सधैँ खेल्दछ।
हजुर हजुर
यदि हाम्रो यो गोर्खा समाजले यसै त आजको समयमा पनि परिप्रेक्ष्यमा पनि हामीले यदि हेर्नु हो भने संस्कारित जातिमा विश्वको विभिन्न भन्दा पनि हाम्रो नेपाली भाषी गोर्खा चाहिँ जुन हो, यो गोर्खा चाहिँ अलिकति संस्कारितै छ, अरूभन्दा राम्रो संस्कारित।
हजुर, परिप्रेक्ष्यमा हजुर। अरूभन्दा राम्रो छ यिनीहरूलाई।
अब यहाँनिर चाहिँ के हुनु पर्यो भने नि त हजुर, अब unfit to fit, fit to fitter, fitter to fittest.
प्रभु त त्यही कामले आउनुभएको।
Shri Shri Thakur आउनुभएको त्यसका लागि, उहाँले त्यही भन्दै आउनुभएको छ।
हजुर हजुर,
श्री कृष्णजी पनि त्यसैका लागि आउनु, रामजी पनि त्यसैका लागि आउनु भएको थियो।
त्यही कामले आउनुभयो।
र हजुर, कोही अनफिट छ भने त्यसलाई, कोही अयोग्य छ भने त्यसलाई योग्य बनाउनु, कोही योग्य छ भने त्यसलाई योग्यतर बनाउनु, अरू कोही अयोग्यतर छ भने त्यसलाई योग्यतम बनाउनु।
फोहोरीले सफा पार्नुभयो। हजुर, फिट योग्य बनाउँछ, योग्य तर बनाउनु, योग्यतम बनाउनु, बहुत राम्रो कुरो यो।
र अनि आज हाम्रो गोर्खा समाज, त्यसै पनि हाम्रो गोर्खा समाज त योग्य छ।
योग्य छ, योग्य छ। अब योग्य तर
अब यो योग्य भएको समाज यदि यहाँ गुरु ग्रहण गर्न पाउने र गर्न पाउनु भने हामीहरू त साँच्चै भन्नु भने स्वर्गको अधिकारी हुने थियौँ होला, सम्भव छ,
अहिलेको युगमा योग्य मात्रै भएर हुँदैन, योग्यतम बन्नुपर्छ।
बनिनु पर्दछ।
कस्तो एउटा टेक्निकल युग आएको सब प्रतियोगिताको युग।
है, हो हो
तपाईँलाई बहुत बहुत धन्यवाद। अब तपाईँ एकजना समाजकर्मी, निष्ठावान श्री श्री ठाकुर अनुकूल चन्द्रका शिष्य हुनुहुन्छ। राम्रो राम्रो कुरा गर्नु हामीलाई साह्रै राम्रो लाग्यो, आनन्द लाग्यो। तपाईँ समाजकर्मीका रूपले, शिक्षकका रूपले निकै सम्वर्धित हुनुभएको छ, सम्मानित हुनुभएको छ। त्यस विषयमा भने धेरै धेरै यहाँ के के वस्तु देखियो।
हजुर।
राष्ट्रपतिको पदक तपाईँसँग छ, यसबारेमा भनिदिनुहोस् त तपाईँ अलिकति।
ए यो त
राष्ट्रपतिको यो हेर्नु कांस्य पदक, यहाँ हरिप्रसाद शर्मा राष्ट्रपतिको कांस्य पदक लिएर बस्नुभएको छ।
अब
यसरी ओझेलमा परेर बस्नुभएको थियो।
स्वयं राष्ट्रपतिको पदक हो, कांस्य पदक हो, रौप्य पदक, स्वर्ण पदकमा कांस्य पदक छ। हामीलाई कतिजना छन् त्यस्ता मान्छे हाम्रो।
यहाँ उसको ऊ पनि छ, हाम्रो सर्टिफिकेट, राष्ट्रपतिको सर्टिफिकेट छ, सिग्नेचर भएको।
यो सर्टिफिकेट हेर्नु यहाँ, तपाईँले देखाउनु यहाँ स्वयं राष्ट्रपतिले सही गरेर यो दिएको यहाँ छ। यहाँको समाज संस्कारका रूपमा, एकदम राम्रो कर्मचारीको रूपमा, राम्रो शिक्षकका रूपमा, निष्ठावान शिक्षकका रूपमा राष्ट्रपतिले स्वीकृति प्रदान गर्नुभएको छ यहाँलाई। तर यहाँ ओझेलमा हुनुहुन्छ।
अनि
आज दिग्दर्शन असमले हरिप्रसाद शर्मालाई भेटेको छ र केही
त्यति मात्रै होइन,
हजुर, असम छात्र संस्थाले।
आसुले असम छात्र सङ्गठन जुन हो आसु, यो बहुत शक्तिशाली विश्वमा नाम कहलाएको सङ्गठन हो र यसले पनि हामीहरूलाई, मलाई इतिमध्ये अब के देखेर गरेको हो त्यो त म जान्दिनँ।
हजुर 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 हजुर
मेरो एउटै छ, मैले मेरो घर भनेर कहिले पनि चिन्ता गरिनँ।
हजुर
मेरो छोरो, मेरी आइमाई, मेरी छोरी भनेर मैले कहिले चिन्ता गरिनँ, घरको चिन्ता गरिनँ।
हजुर
म बिहानदेखि बेलुकासम्म समाजकै काममा, अर्काकै काममा म नियोजित हुन्छु।
समाजमा। हजुर
मैले धेरै मान्छेहरूलाई हस्पिटलाइज गरेँ, धेरै मान्छेलाई शिलङको नेग्रिङ हस्पिटलसम्म, डिब्रुगढ हस्पिटल, जोगाजोग डक्टरहरूसँग, विभिन्न डक्टरका फोन नम्बर कन्ट्याक्ट मसित छन् र यस्ता आसुले मलाई प्रदान गरो।
हजुर हजुर हजुर। अच्छा, यो आँसुले उहाँलाई सम्वर्धना गरेको। अब यसपछि
र साथसाथै यहाँ साब डिभिजनल अफिसर अर्थात् एसडिओ सिभिलले पनि मलाई सम्वर्धित गरो।
यहाँको
यो राष्ट्रपति पुरस्कार पाएको लागि यस्तो एउटा इन्टेरियम प्लेसबाट, भितरुवा एउटा ठाउँबाट पाएकाले र साथै 15 अगस्तको दिन,
पुरस्कार। हजुर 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 उता देखाउनु,
26 जनवरीको दिन, 69तौँ स्वाधीनता दिवस, 15 अगस्तमा स्वाधीनता दिवसको दिन हामीहरूको विश्वनाथ
उता देखाउनु। विश्वनाथ जिल्ला प्रशासनले
प्रशासनले, जिल्ला प्रशासनले मलाई उहाँ बोलाएर सम्वर्धित गरेको थियो।
सम्वर्धना गर्यो तपाईँको एक्टिभिटी देखेर।
र यस्तै साथसाथै मेरो एक्टिभिटी देखेर उहाँहरू सबै नै मेरा आजका तारिकमा पनि विभिन्नसँग मेरो सम्पर्क छ, मेरो जोगाजोग रहन्छ।
अर्को हेर्नुहोस्। हजुर
यो गोर्खा उन्नयन परिषदले पनि मलाई यो राष्ट्रपतिको पाएकोले उहाँहरूले पनि हाम्रो गोर्खाबाट एकजना राष्ट्रपति पद पाउने तृतीय व्यक्ति म राष्ट्रपतिको सेन्ससमा राष्ट्रपतिको मेडल पाउने तृतीय गोर्खा भएकाले
हजुर गोर्खाका एकजना गौरव हुन् भनेर सम्बोधित। हजुर हजुर तपाईँलाई सम्वर्धित गरेको हो।
सम्बन्धित गर्नुभयो।
बहुत आनन्दको कुरो, बहुत खुसीको कुरो। तपाईँको यो जय यात्रा चलि नै रहोस्, समाजको लागि तपाईँको जीवन उत्सर्गित होस्। धेरै धेरै हामी परमपितासँग यो प्रार्थना गर्छौँ। तपाईँको भविष्य परिकल्पना के छ?
मेरो भविष्यत परिकल्पना अर्थ केही पनि छैन। मेरो एउटै यो समाज, यो बालीचाङ अति पछौडिएको यो ठाउँ हो।
हजुर
अहिले यति भित्र ठाउँ छ, यसलाई कसरी विकास गर्नु, यहाँबाट कसरी राम्रा राम्रा नागरिक निकाल्नु र राम्रा नागरिकले भारत लेभलमा राष्ट्रिय पर्यायमा गएर यिनीहरूले आफ्नो आफ्नो जस्तो अब आज म पल्लव लोचन दासलाई लिएर म गौरवान्वित छु।
हजुर हजुर हजुर
पल्लव लोचन दास जति बेला छात्र समाजमा थियो, ऊ मेरो घरमा आएर उठा बसा गरेर यहाँबाट जाने मान्छे हो।
हजुर
त्यो लाई म मेरो भतिजो हिसाबले अहिलेसम्म पनि मेरो उसँग कन्ट्याक्ट चलिरहन्छ, जोगाजोग चलिरहन्छ।
जानुहोस्, राम्रो छ।
त्यस्तै यहाँ अहिले जति पनि नेतृत्व छन्, कुनै नेतृत्वलाई मैले कुनै दिन पनि यो अमुका पार्टीको भनेर भनिनँ। मेरो बालीचाङमा एउटा खुबी छ, बालीचाङमा जोही पार्टीकै किन नआओस् त्यसलाई welcome गर्छु म। त्यसो गरेकाले गर्दा कहिलेकाहीँ मलाई यहाँका मानिसहरूले सन्देह पनि गर्छन्, कसैले डाइले भन्छ यो त कङ्ग्रेसी भनेर, कोही भन्छ मलाई एजिपी भनेर, कोही भन्छ मलाई बीजेपी भनेर, तिनवटा थुपार दिन्छन्। तर म कसैको पनि सपोर्टर होइन, म निरपेक्ष एउटा मानव सेवक हिसाबले।
हजुर, तपाईँ सबैसँग हुनुहुन्छ, बहुत राम्रो, बहुत राम्रो। तपाईँ सेवा गर्नुहुन्छ भने तपाईँका ती लेखहरू पनि किताब एउटा छपाउने पनि त तपाईँको एउटा उद्देश्य छ, एउटा कृतिका रूपमा कृति पनि निकाल्दा तपाईँले अघि कुराकानी गरिहाल्नुभयो।
हजुर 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 हजुर
अब यी युवा समाजले के गर्नु?
हजुर। मेरो सबैभन्दा मेरो आजसम्म मलाई विशेष गरी वक्तृता दिनको लागि पनि यस्ता अनुष्ठान प्रतिष्ठानमा मलाई बोलाउँछन् र म कुनै पनि विशेष गरी भाषिक असमियाहरूको जुन संस्कृति हो त्यो संस्कृतिमा पनि बिहु कमिटीको, रासको, यस्ता यस्ताको पनि सभापति जस्तो ओहदालाई लिएर मैले यहाँ परिचालना गरेका छन् र त्यहाँ मेरो वक्तृता सधैँ एउटै रहन्छ, जे नयाँ पिँढीलाई, नयाँ प्रजन्म उठिआएका जुन बच्चाहरू हुन्, भोलि यी बच्चाहरूलाई हामीले के शिक्षा दिने, यिनीहरूको हातमा के हालिदिएर जाने हामी, मेरो निशा, मेरो चिन्ता सधैँ त्यो रहन्छ।
बहुत राम्रो कुरो।
र
हाम्रो युवाहरूले के गर्नु अहिले?
अब जुबाको स्थिति जुन हो, यी युवाहरूले विशेष गरी उच्छृङ्खलता जुन हो, यो उच्छृङ्खलतालाई त्याग गर्नुपर्दछ।
हाम्रो युवा पिँढीले
युवाहरूले पनि हामी जुन अग्रजहरू अघि बढेर गएका छन्, ती अग्रजहरूलाई अनुसरण गरेर
अच्छा, युवाहरू राम्रो हुनु पर्दाखेरि युवाका अभिभावकहरू त पहिले राम्रो हुनु पर्यो।
पहिला राम्रो हुनु पर्यो,
तपाईँको भनाइअनुसार के हो भने उनीहरू आदर्शवान, अभिभावकहरू आदर्शवान हुन्, आफू राम्ररी चलेर
हुनु चलेर आफ्ना सती सन्तानलाई पनि राम्रो बनाउन्।
राम्रो बनाउन्, उनीहरू राम्रो शिक्षा लिउन् र एउटा योग्य मान्छे बनेर
हजुर। अरू मैले यस्तो पनि एकजना पितामाता मैले देखेको छुइनँ, दाजुभाइ मैले देखेको, दिदीबहिनी देखेको छुइनँ, जसले मेरो सन्तान नराम्रो होस् भन्ने।
भन्ने। निश्चित रूपले दिग्दर्शन असमका तर्फबाट हजुरलाई धेरै धेरै बधाई, सम्मान छ, आदर छ। र यो दिग्दर्शन असम भन्ने एउटा हाम्रो जुन युट्युब च्यानल छ, अहिले हामी त्यो चलाउँदैछौँ निकै दिनबाट। र युट्युब च्यानल तपाईँको घरमा आएर तपाईँको मनका उद्गारहरू अहिले जान्न कोसिस गर्दैछ। यो दिग्दर्शन असमको बारेमा तपाईँको के भनाइ छ?
दिग्दर्शन असम भन्ने जुन च्यानल हो, यो च्यानल युट्युबमा आएकाले म यो भर्खरै सिकेँ मैले यो मोबाइल चलाउन, नभए मेरो अगाडि पनि त्यही एउटा यत्रो यत्रो त्यो कलम जस्तो टर्च लाइट जस्तो थियो, अनि त्यसैलाई चलाउँथेँ।
हजुर हजुर हजुर, सानो, हजुर हजुर,
अनि अहिले छोराले हेरिदियो किनिदियो र त्यो पनि यसरी चलाउनुपर्छ भन्छ, नजानेर कति सेभ भएका वस्तु सबै आफै उडेर पो जाँदो रहेछन्।
दिग्दर्शन असम तपाईँ हेर्नुभयो।
अनि तर अहिले युट्युब चाहिँ म जब खोलेर हेर्न थालेपछि मैले तपाईँद्वारा, विशेष गरी रेवतीमोहन तिम्सिनाद्वारा जुन यीहरू आउँछन्
हजुर, प्रोग्रामहरू आउँछन्।
प्रोग्रामहरू, ती प्रोग्राम म सधैँ हेर्छु, मलाई अति राम्रो लाग्दछ।
हजुर हजुर
मलाई एउटै राम्रो लाग्दछ हाम्रो गोर्खाहरूले यस्ता यस्ता ठाउँमा।
हजुर
मलाई सबैभन्दा अति राम्रो लाग्यो अर्जुन निरौलाको एक दिन तपाईँले लिइसक्नु भएको रहेछ, त्यो पढेर यति राम्रो लाग्यो।
हजुर, म गएको थिएँ पानीमुना।
त्यो अर्जुन निरौला मेरो भाइ, यसै पनि मेरो सगोत्री हो, त्यहाँमाथि भएन म मेरा यहाँ विशेष गरी जति नै साहित्यिक डाक्टर खेमराज नेपाल लगायत, जगन्नाथ उपाध्याय लगायत, जगन्नाथ उपाध्याय मेरो साथी हुनुहुन्छ, बाल्यबन्धु, र त्यस्तै अरुण भट्टराई हिजो आउनुभयो थियो, तपाईँले पनि भेट्नुभयो।
बहुत राम्रो। हजुर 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 हजुर, भेट मसँग।
अरुण भट्टराई मेरो लङ्गोटिया दोस्त हो, एउटै बेन्चमा बेन्चमेट, क्लासमेट मात्रै होइन बेन्चमेट पनि।
अच्छा अच्छा,
र यस्ता यस्ता व्यक्तिहरूसँग अनि मेरो महाविद्यालयका गगोई सरहरूदेखि लिएर दत्त सरहरूदेखि लिएर बडो सरहरूदेखि लिएर विभिन्न सरहरूसँग मेरो सम्पर्क छ। उहाँहरूसँग जस्तो अब भूपेन दादरा, कमर्स कलेजका प्रिन्सिपल भूपेन दादराज्यूसँग मेरो सुसम्पर्क छ। मेरो विशेष गरी हजुर
तपाईँहरू समाजकर्मी हुनुहुन्छ, तपाईँको राम्रो सम्पर्क छ। दिग्दर्शन असमले तपाईँहरूलाई यस्तो ओझेलमा परेको अवस्थाबाट तानेर खिचेर ल्याएर धेरै धेरै मान्छे लगी लाँदैछौँ, हामी लाँदैछौँ।
ल्याएकोमा म बहुत बहुत धन्यवाद दिन्छु। अरू सर तपाईँसँग मेरो एउटा बिन्ती छ, तपाईँले अरू पनि धेरैजनालाई, विशेष गरी हाम्रा यी राज्यिक र राष्ट्रिय पर्यायका च्यानलहरूले हामीहरूलाई ओझेलमा राखेको छ, उनीहरूले गर्न खोज्दैन।
हजुर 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 हजुर, राखेको छ।
आज तपाईँले यो च्यानललाई व्यवहार गरेर यसलाई हातमा लिएर यी भित्र ओझेलमा परेका प्रतिभाहरूलाई, यी प्रतिभाहरूलाई तपाईँले निकाल्न खोजेकोमा म धेरै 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 धन्यवाद टक्र्याउँछु तपाईँलाई।
हजुर हजुर, धन्यवाद हरिप्रसाद शर्माजी।
अरू तपाईँको भविष्य यसरी नै यही पर्यायले बितेर जाओस्, यो मेरो परमपितासँग कामना छ।
धन्यवाद हरिप्रसाद शर्माज्यू, दिग्दर्शन असमका तर्फबाट तपाईँलाई पुनः धन्यवाद छ। फेरि पनि भेट्ने आशाले आजलाई यतिमै नमस्कार, नमस्कार।
हवस्, धन्यवाद, नमस्कार।